यसरी खिच्दै ल्याउने कि यो सुन्दर वनस्पतिहरू, प्राकृतिक सुन्दर वनस्पतिहरू उहिले अनादिकालदेखि भएको चिजहरू।
उहाँले बोल्दा हुन्छ।
त्यतैबाट यहाँबाट खिच्नुहोस्। अब म भन्दै जान्छु ल।
डाइरेक्ट भन्दा पनि हुन्छ।
होइन। उहिले पूर्वकालको ऋषिमुनिहरूले अनादिकालमा जस्तो यो प्राकृतिक सुन्दर वनस्पतिहरूको जडीबुटी भएको थियो, जस्तै सत्ययुगमा ऋग्वेदले चलाएको प्राकृतिक सुन्दर वनस्पतिहरूले आज यस भूमिमा बसेको सर्वश्रेष्ठ प्राणीहरूले रक्षाको लागि खाइराखेको छ। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैमा हामीले किराँत धर्म ऋग्वेदबाट हामीले यहाँ मन्त्र जप गरेर, गुरु मन्त्रबाट गरेर यो औषधिहरू सम्पूर्ण देशवासीहरूले हामीले दिएका छौँ। हामी नेपाल लेटाङ नगरपालिका 3 मा बसेको कृष्णबहादुर लिम्बूले आज यहाँबाट स्वदेश विदेशमा बसेको नेपालीहरू बन्धुहरूले दिएको छ। यसले भन्छ सतुवा। अब कसैले यसले या सतुवा पनि भन्छ, कसैले यसले तीन ताले पनि भन्छ। यसले क्यान्सरको औषधिहरू काम गर्न सक्छ। जस्तो यो अब प्राकृतिक सुन्दर वनस्पतिको तेल, टिम्बुर, चिम्फिङ, खानाक्पाको तेलले जस्तो प्यारालिसिस, नासा रोगको कुराहरू काम गर्दछन्। यस्तो औषधिहरू गुरु आत्मानन्द लिङ्देनको परिवारमा, वंशमा पनि हामीले दिएका छौँ र सम्पूर्ण देशहरूमा पुगिराखेको छ। त्यसैले यस औषधिहरू नेपाली वीर बन्धुहरूले मात्रै नभएर स्वदेश विदेशमा बसेको वीर नेपाली मात्रै नभएर सम्पूर्ण देशवासीहरूले खाएर स्वास्थ्य जीवन भएको हुँदा हामी अझै पनि यसले कोसिस प्रयास गर्नुपर्छ भन्ने खालको मेरो कुरा हो। जुनसुकै औषधि बेच्ने बन्धुहरू हामी बसेका छौँ, सबैले नियमित तरिकाले नै काम गर्दै लैजानुपर्छ भन्ने मेरो सल्लाह हो। एक नम्बरमा। दुईमा, हामीले एउटा चिज औषधिको नाम जब दाम जब काम बताउनु पर्ने भएको हुँदा हाम्रो किराँत मन्त्र ऋग्वेदबाट चाहिँ के भनेको छ भने सिधा भनेको छ। सि भनेको मर्छ, ता भनेको आउँछ। सिधा सम्भव भनेको चाहिँ जस्तो वैज्ञानिक जस्तो नै अनुसन्धान गर्ने औषधिहरू। त्यसैले गर्दा हामी यहाँ किराँत धर्मको जस्तै दियो ग्लास बालेर किराँत धर्मको झन्डा उठाएर जस्तै यतापट्टि शान्ति क्षेत्रको स्वतन्त्र लिम्बुवानको झन्डा समेत र संयुक्त राष्ट्रसङ्घ र मानव अधिकारवादीको झन्डा समेत दियो बालेर यहाँ सम्पूर्ण देशवासीहरूले समस्या समाधानको लागि हामी प्रयास गरेका छौँ र फेरि आउँदो समयमा पनि पुरा हुनेछ भन्दै मैले यहाँहरूले कुनैबाट कम्पनीबाट छुट्याएर ल्याएको पनि होइन, कुनैबाट सिकेको पनि होइन। यसैले गर्दाखेरि यो मेरो अनुसन्धान गरेको, 9 घन्टा अनुसन्धान गरेकोले यतिसम्म औषधिमा हामी आइपुगेका छौँ। अझै पनि मेरो कोसिस प्रयास जारी नै छ भन्दै यहाँहरूले म तागेरा नेबुमाङको कुराहरू राख्दैछु। र यहाँ हाम्रो ऋग्वेद, सामवेद, अथर्ववेद, चार वेदको कुराहरू यहाँ छ। यो चार वेदमा चाहिँ सिधा सम्बा भनेर बोलेको छ। सिधा सम्बा भनेको वेदमा लेखेको कुरोले यहाँ प्रचार हुन्छ। सि भनेको मर्छ, ता भनेको आउँछ। ऋग्वेदबाट सामवेद, अथर्ववेद, यजुर्वेद भएको छ। जस्तो सूर्यवंशी, भूमिपुत्र, किराँतीहरू कहिल्यै पछाडि हट्दैन, जहिले पनि उहाँहरू अगाडि बढ्नेछ भनेर म यहाँहरूमा जानकारी दिन्छु। त्यसैले गर्दाखेरि हामीले पहिला पूर्वकालदेखि नै गरिआएको औषधिहरूले हामीले प्रयोग गर्नु यहाँको दाजुभाइ दिदीबहिनी सबैमा म नमस्कार गर्न चाहन्छु। मैले यहाँहरूको समस्या सङ्कटकालको अवस्थाले यस समस्याले समाधान रहोस् भन्ने खालको मेरो कुरा हो। मैले आज सम्पत्ति कमाएर नौ तल्ले बिल्डिङमा बसेर सुनाको थालमा भात खानु मेरो आकार छैन, तर हाम्रो साथीहरू सङ्कट समस्याहरूले समाधान होस् भन्ने खालको एउटा मेरो कोसिस आविष्कार। 9 घन्टासम्म मैले जङ्गलमा बसेर यो अध्ययन गर्दा 242 वटासम्मको दुःख सङ्कटको कुराहरू प्रयास गरेको थियो। तर पनि हामीले सङ्कट नभएको हुँदा थोरै व्यवस्थाहरू राखेर मैले काम गरेको छु। त्यसैले अब म धेरै आज कुरो गर्न चाहदिनँ। यो समय हतारिएको छ। हतारिएको घडीमा दुई चारवटा हामी देशवासीहरूमा मैले सन्देश गरी पठाएको छु। ओत तागेरा नेबुमाङे सेवारो, जय किराँत।